ल।
अब मैले चाहिँ यो केरा काट्नुपर्ने हुन्छ। उहाँ छ घरी, उहाँ छ घरी है। अब देख्नु सक्नुहुन्छ यो ढल्छ है अब। ओ
ए उयो बिस्तारै गर्न, त्यो ऊ हुन्छ क्या, पछारिन्छ।
त पक्रिए त।
सो गाइज अहिले चाहिँ केरा ढल्दैछ। ओ तँलाई मैले भने होइन, केराको हालत चाहिँ गाइज यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू।
के?
यस्तो हुन्छ भने तँलाई मैले भने होइन।
सो हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, म हुँ निशान्त अनि स्वागत छ तपाईँहरूलाई आज मेरो एउटा नयाँ भ्लगमा। पछाडि हाम्रो मम्मी हुनुहुन्छ अनि मैले बोकिरहेको छु डोको। अनि आज चाहिँ म चाहिँ गाउँतिर निकै दिनदेखि चुनावको चलपल थियो, चुनावको निकै। त्यसपछि अनि अब ट्याक्क चुनाव सकाएर चाहिँ हामीले सानो मतले हामी पछि पऱ्यौँ, थोरै मतले भनेर गफ हान्नु मिलेन होइन, हामी चाहिँ धेरै मतले पछाडि पऱ्यो हो। अब चाहिँ हामी ब्याट राख्न जाँदैछौँ खेतमा है। तल हाम्रो खलङ्गामा खेत छ अनि त्यहाँ चाहिँ अब असार आउन लाग्यो, मकै छ खेतमा यति बेला। अनि मकै काटेर धान रोप्नु पर्ने हुन्छ हामीले चाहिँ। अनि चट्ट पाराले भाइ केटो अनि म अनि ड्याडी चाहिँ ड्याडी गइसक्नु हो। अनि तिन भाइ चाहिँ चट्ट गएर चाहिँ अनि आज खनेर ब्याट राख्ने भनेर हिँडेको। मैले बोकेको छु डोको है। त्यही हो कुरो। गाउँतिर म अलि नराम्रो देखिन्छु किनकि यतातिर अलि कामसाम गर्नुपर्छ नि त, त्यही भएर। ल हामी खेतमा भेट्छौँ अहिले पानी लगेर। अहिले चाहिँ हामी यो खोलाबाट ब्याट राख्न पानी बनाउँदैछौँ। यहाँ कुलोमा पानी त जाँदैछ। अनि मेरो हातमा चाहिँ यहाँ सिस्नोले पोलिदिएर बर्बाद बनायो मलाई चाहिँ यहाँ। सो यति बेला चाहिँ हामी खेत आइपुगिसक्यौँ है। अब चाहिँ हामीले यहाँ हाम्रो मकैबारीहरू छ, यो चाहिँ हाम्रो खेतहरू हो है। यो खाली देखेको गएर चाहिँ हामीले त्यहाँ खनेर चाहिँ हामीले ट्याक्क ब्याट राख्नुपर्ने हुन्छ। चारैतिर सबै मकै नै मकै छ यति बेला चाहिँ सबैतिर। यहाँ पनि छ एउटा हाम्रो घर चाहिँ। अनि हाम्रो घर चाहिँ म माथि हो, अहिले बस्ने गरेको घर चाहिँ हाम्रो चाहिँ यहाँनिर छ अर्को घर चाहिँ। हामीहरू तिनजना ड्याडी म केटो आएको छौँ। हामीले त्यति बेला यो पुरै गएर दुई भाइले खनेर चाहिँ फाँक बनाइदिइसक्यौँ। अब पानी लाउँदैछौँ है। पानी सानी लाएर हामीले चाहिँ टक्क हामीले यहाँ गरिदिनु पर्ने हुन्छ होइन, यहाँ ट्याक्कसँगले। यति बेला चाहिँ हामीले खेतमा फाँक सबै कुरा स्थगित हानिदिएर चाहिँ हामी घाँस सास लिएर पनि आएर हामी खाना खाइसक्यौँ है। अनि मम्मी चाहिँ स्कुल जानुभएको छ। स्कुल जानु पढ्नु होइन कि पढाउनु जानुभएको छ। हाम्रो मम्मी पढाउनुहुन्छ माथि स्कुलमा है। अनि अब चाहिँ हामी के गर्छौँ भन्ने कुरा हामी सोचिरहेछौँ। हाम्रो भाइले उता आलु खाँदैछ। अनि यति बेला चाहिँ हाम्रो बिल्ली खाँदैछ यहाँ खाजा, चाउचाउ र चिउरा खाँदैछ बिल्ली चाहिँ। मैले चाहिँ बिहानको भातै खाएँ। अनि यता चलिरहेछ कोक, कोक दन्काइरहेछन् हाम्रो केटाहरूले। यता हाम्रो बिल्लीले दन्काइरहेछ चिउरा र चाउचाउ। अनि हामी बसिरहेछौँ यहाँ। अब चाहिँ हामी अहिले चट्ट पानी परेको थियो, अहिले फेरि घाम लागेको छ। हामी चाहिँ चट्ट अब घाँस सास काट्न जान्छौँ होला होइन, कहाँ जान्छौँ मलाई पनि थाहा छैन, जान्छौँ होला। ड्याडी चाहिँ बाख्रा लिएर गइसक्नुभयो। हाम्रो बिल्ली हो यो चाहिँ। मेरो दुई जोर जुत्ता चाहिँ यता छ। अहिले मैले एक जोर चाहिँ यो चाहिँ धोइदिएको थिएँ। अब खान्छु म ह्याप्पीडेन्ट। चट्ट लाएर यति बेला चाहिँ हामीले खाजासाजा खाएर दाजुभाइ चाहिँ घाँस काट्ने हिँड्यो। बाख्रा लिएर ड्याडी जानुभयो। मम्मी तल अहिले बिहान बनाएको ठाउँमा त्यो धान हान्नु जानु लाग्नु भएको छ। अनि चट्ट लाएर हामी बाख्रालाई चाहिँ घाँस अनि भैँसीलाई नि अलिअलि घाँस मिलाएर चाहिँ चट्ट पारामा लिएर जान्छौँ। अनि हाम्रो ठाउँमा चाहिँ चुनावको माहौल भन्नुपर्दाखेरि सोरुङमा गोली लगाएर घटेको घटनाले गर्दाखेरि चुनावको गन्ती हुनु अलिक ढिलो भएको थियो। सो अनि हिजो अस्तिदेखि सुरु भएर हाम्रो ठाउँमा चाहिँ एमालेको जित भएको छ, गठबन्धनलाई हराउँदै। त्यसको लागि शुभकामना। साथै अगाडि राम्रो राम्रो कामहरू र विकास होस् भन्न चाहन्छु हाम्रो ठाउँमा। त्यही नै हो गाइज। यति बेला चाहिँ हामीले घाँसहरू काटेर ल्याएर घरमा राखिदिएर पनि यता आइसक्यो बारीतिर हामी केरा काट्नलाई है।
हाम्रो एक घरी चाहिँ मैले घरै काटेर राखिसकेँ, एक घरी अरू घरी काट्नु पर्ने। उता काठमाडौँतिर चाहिँ उहाँ बेलुन दाईहरूको भोट गर्ने नसकेरमा कस्तो बर्बाद भइरहेछ। यति बेला चाहिँ उहाँ उसलाई क्या के भन्छ विजय साईलाई लगाएर त्यो इन्डियाको फिल्मको रोबोटको चिट्ठी जस्तो सेट सेट बाक्स हेर्नु लगाएर ट्याक ट्याक नभनिदिएर यति बेला पनि काम लाग्ने भनेको हेत्तेरिका माटक्ने। अगाडि छ केरा है, यसलाई हामीले काट्नुपर्ने हुन्छ। अब मैले चाहिँ यो केरा काट्नुपर्ने हुन्छ। उहाँ छ घरी, उहाँ छ घरी है। अब देख्नु सक्नुहुन्छ यो ढल्छ है। अब ओ
ए उयो बिस्तारै गर्न, त्यो ऊ हुन्छ क्या, पछारिन्छ।
त पक्रिए त
सो गाइज अहिले चाहिँ केरा ढल्दैछ। ओ तँलाई मैले भने होइन, केराको हालत चाहिँ गाइज यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यो त यस्तो हुन्छ भनेर तँलाई मैले भने नि।
के छिनेर केरा त केराको घरी नै भाँच्यो, केराको घरी नै भाँच्यो यसरी है। यसमा मेरो केही गल्ती छैन, यो केराकै गल्ती हो। मैले त नभाँचिने गरी हानेको, यो किन भाँचियो मलाई पनि थाहा भएन। यो हो केरा घरी, यता देखा न भाइ, यो हो केरा, यो हो केराको घरी। जय नेपाल जय देश। यति बेला चाहिँ दुईवटा घरी केराहरू काटेर ल्याएर राखिसकेँ मैले चाहिँ। अनि त्यसपछि यता बाइक स्टार्ट गरेको छु, किन भन्दा केटो भाइ केटोले बाइक सिक्ने भनिरहेको छ, त्यही भएर अनि यसो साँझ साँझ बेला हल्का घुमाइदिउँ केटोलाई, फ्रेस हावा खुवाइदिउँ भनेर हामी ठिक परिरहेको छौँ होइन। अब जाउँ, केटोले बाइक कुदाउँदैछ अहिले चाहिँ। रोकै केटा भाइ रोकै, कहाँ कुदा कुदै गरेको यार। खोइ म पनि चढेर कुदौँ एकपल्ट। ल हिँड। घुम्दै आएको हाम्रो केटाहरू कालेज बास राखेर आएर रहेछ होइन, भाग्नु खोजिरहेछन् केटाहरू।
कालजी पास होइन, तरुनी पास राखेर आएको न।
एक नम्बरको यो गाउँको एक नम्बरको फटा नम्बर 1 भनेको चाहिँ यही हो। पहिल्यैदेखि नाम चर्चा परिचर्चा कमाउनु सफल भएको चाहिँ उही हो होइन।
इमान्दार र
कडा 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 फटामा चाहिँ उसकै नाम चल्छ यो ठाउँमा चाहिँ। हामी चाहिँ बाइक लिएर केटालाई बाइक सिकाउने यसो घुम्दै घुम्दै आइरहेको थियौँ। सो नमस्ते सबैजनालाई, आज फेरि एउटा अर्को नयाँ दिनको सुरुवात भइसकेको छ। नयाँ दिनको सुरुवातसँगै यति बेला चाहिँ म हातमा खानाको झोला लिएर म तल खेत जाँदैछु। तल खेतमा नि हाम्रो एउटा घर छ खलङ्गामा है। अनि त्यहाँ चाहिँ हाम्रो एकपट्टि जस्ता ठोक्नु छ बार बेर्नको लागि। अनि त्यहाँ एउटा मामालाई हामीले भनेको छौँ। अनि त्यहाँनिर चाहिँ अनि म खाना लिएर जाँदैछु घरबाट। अहिले म पनि गएको थिएँ त्यहाँ। अनि त्यसपछि फेरि म घर आएर अनि फेरि खाना लिएर जाँदैछु। गाउँघरतिरको काम यस्तै यस्तै नै हो, गाउँले जीवनहरू होइन। घाँस काट्ने, बाख्रा चराउने, गोरु चराउने, खेत जाने, यताउता खेतीपाती यस्तै यस्तै नै हो है। तर खास भन्नुपर्दा मलाई चाहिँ यो खेतीपातीहरू, यो गाउँतिर बस्नु, यसो घुम्नु अलिअलि चाहिँ मलाई राम्रो लाग्छ होइन। तर गाउँतिर बसेर कामहरू गर्नु चाहिँ लास्टै मलाई झ्याउ लाग्छ, किन हो किन है। यो स्वादे जिब्रो अल्छे तिख्रो भने जस्तै छ मेरो पारा चाहिँ। अझै अलिबारमा 2-4 दिनभन्दा पनि अझै 10-12 दिन जति म घरतिरै हुन्छु। अनि त्यसपछि सोचेर सायद म फर्किन्छु होला काठमाडौँ। काठमाडौँ नभए म यता तराई एरिया जानु छ एकपल्ट, सानो काम, सानो भन्दा नि सानै हो काम त, तराई एरिया जानु छ अलि लामै दूरी, सायद ड्याडीमा जान्छु होला बाइकमा। अब तपाईँहरूलाई म तल घर पुगेर भेट्छु है त। हामी चाहिँ यति बेला चट्ट यो काँचो आँप र नुन खोर्सानी चाहिँ जिब्रो पड्काउँदै खाँदैछौँ है। हामी चाहिँ तल खेत गएको थियौँ, तल खेतबाट आएर पनि होइन, तल घर तिमीले देखाएन, त्यहाँ मामालाई खानासाना पुर्याउनु गएको थियौँ। त्यहाँ खानासाना पुर्याएर आएर अनि अहिले चाहिँ यहाँ घरमा आँप फलेको थियो हाम्रो, चट्ट टिपेर पिरो पिरो खाँदैछौँ है गाइज। को देखो भाइ साहब, यसको कोनो चिन्ता है? कोही चिन्ता नहीं, न भविष्यको चिन्ता, न पढाइको चिन्ता, न कमाउनु पर्ने चिन्ता, न गुमाउने चिन्ता, न शादी बिहाको चिन्ता। मस्त जिन्दगी जी रहा है भाई। अपन को भी अगले जन्म में भगवान इसी का जीवन दे देना। हाँ मटक्ने साले मस्त जिन्दगी जिउँछ यिनीहरू यार। अनि म चाहिँ यति बेला खाजा लिएर फेरि बिहान तल काम गर्ने ठाउँ जान लागेको। खाजामा चाहिँ चाउचाउ जाँडहरू ठिक पारेको छु। बाइक यहाँ छ, अब फ्याट्ट निकालेर गइहाल्छु म। हाम्रो कुकुर यहाँ छ।
सो यति बेला देख्नुहुन्छ मेरो छेउमा मकै अनि मसँग छ मेरो बिल्ली, यसको एउटा आँखा छैन है। अनि आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। आजको होइन, हिजोदेखिको भिडियो। आशा गर्छु तपाईँहरूलाई मेरो यो गाउँले जीवनको साधारण भिडियोहरू तपाईँहरूलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला। साथै भेट्नेछु म यस्तै नयाँ भिडियो लिएर फेरि आउनेछु। माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। Keep loving, keep supporting. Thank you so much for watching. Bye bye.